एक समय एक बघिनीबाट एउटा डमरुको जन्म भयो। डमरु सानै छँदा नै बघिनीको मृत्यु भयो। मृत्युपछि डमरु एक्लो भयो। त्यही समय त्यहाँ चर्न आएको बाख्राहरूको साथ लागेर डमरु बाख्राहरूसँगै गयो। समय बित्दै गयो। उसले बाख्रासँगै हिँड्ने, खाने, खाना खोज्ने, चर्न सुरु गरियो। समय बित्दै जाँदा बाख्राको हुलमा डमरु बढ्दै ठुलो भयो। ऊ अब वयस्क डमरु बाघ बन्यो। एक दिन त्यो बाख्राको हुलमा एक अन्य सिकारी बाघले आक्रमण गरियो। उसले त्यहाँ बाख्राको हुलमा एक वयस्क बाघ देखेर आश्चर्यमा पर्यो र अनि उसले उक्त बाघलाई समातेर ऊ बाख्राको हुलमा के गरिरहेको छ भनेर सोध्ने निर्णय गरियो। नभन्दै उसले केही बेरको मेहनतपछि उक्त बाघलाई समात्न सफल भयो। तर आश्चर्यजनक रूपमा उक्त बाघले बोल्यो, मलाई छाडिदेऊ, म एक साधारण बाख्रा हुँ, मलाई छाडिदेऊ। यो सुनेर आक्रमण गर्ने बाघलाई बुझ्न समय लागेन। उसले नजिकैको पानीमा निहालेर आफूलाई हेर्न भन्यो। बाघले उक्त आक्रमण गर्ने बाघको कुरा मानेर आफूलाई पानीमा निहालेर हेऱ्यो अनि ऊ छक्क पर्यो। उसको अनुहार त बाख्राको जस्तो नभएर बाघको जस्तो देखेर ऊ छक्क पर्यो। हो, हामी पनि उक्त बाघ जस्तै आफूले नचिनेर कमजोर ठानिरहेका छौँ। हामी आफूभित्र बाघ नाचिरहेको नदेखेर आफूलाई बाख्रा सोचिरहेका छौँ। हामी आफूमा निहित शक्ति हुँदा हुँदै पनि त्यसलाई चिनिरहेका छैनौँ। हामी आफूमा निहित नाभिको सुगन्ध बाहिर खोजिरहेका छौँ। हामीसँग अपार निहित शक्ति छ, तर त्यसमा लेउ लागेको हुन सक्छ। तपाईमा हरेक काम गर्न सक्ने अपार क्षमता छन्, बस तपाईँले त्यसको पहिचान गर्न सक्नुपर्दछ। उक्त बाघ झैँ ढिलो हुन सक्छ, तर तपाईँ उक्त बाघ झैँ ढिलो हुनु अगावै तपाईँले आफ्नो शक्तिलाई पहिचान गर्न सक्नुपर्दछ।